थोरै ब्याकग्राउन्डबाट जाउँ। हामी जति बेला कोभिडको समयमा साह्रै अनसर्टेन्टीमा थियौँ, अब क्राइसिस चाहिँ प्रोलङ हुन्छ, इकोनोमी कोल्याप्स हुन्छ भन्ने अवस्था जस्तो थियो। चैत 16 गतेदेखि, 2076 चैत 16 गतेदेखि लगातार one after another stimulus central ब्याङ्कले ल्यायो। ब्याज दर घटाउने, रिफाइनेन्सको स्किमलाई बढाउने, एक्सप्यान्ड गर्ने, त्यसै गरिकन अन्य लोनका सीमाहरू लगायत चाहिने त्यसका लागि चाहिने रिस्ट्रक्चरिङ, रिस्केड्युलिङ तमाम कामहरू भयो त्यति बेला। र त्यसका माध्यमबाट इकोनोमीले एउटा बाटो लियो, हामी एउटा ट्र्याकमा हिँड्यौँ। हामी भिसेप रिकभरीमा जान्छौँ कि जाँदैनौँ भनिरहेको थियौँ, र त्यो तुरन्तै हामी भिसेप रिकभरीमा फर्क्यौँ। त्यति बेला चाहिँ 2.4%ले 76-77मा कोभिडको स्टार्टको बेलामा जसरी इकोनोमी खुम्चेको थियो, अहिले आइपुग्दा 5%भन्दा माथिको ग्रोथको हामीले प्रोजेक्सन देखिरहेको छौँ। त यो हामीले एक्सपेक्टेसन जगाउनुपर्छ, इकोनोमीमा होपफुल हुनुपर्छ भन्ने धारणा राख्छु म। म त्यति बेला राष्ट्र ब्याङ्कको इकोनोमिक रिसर्च डिपार्टमेन्ट हेड गरिरहेको थिएँ र कोभिडले अर्थतन्त्रमा कस्तो असर पारिरहेछ भन्ने विषयमा हामी कुनै तथ्याङ्क लिन सक्ने अवस्थामा पनि थिएनौँ। हामीले अनलाइन माध्यमबाट सर्वे गऱ्यौँ र निरन्तर 3 पटक चाहिँ त्यो सर्वे गर्दाखेरि अत्यन्त कन्सिस्टेन्ट रिजल्ट आयो। 77को असारमा रिस्पोन्डेन्ट्सहरूबाट के आयो भन्दाखेरि 4% मात्रै बिजनेसहरू फुल्ली अपरेसन छन् भन्ने हो। त्यसपछि सेन्ट्रल ब्याङ्कले दिएको स्टिमुलस लगायत सरकारको प्रयासहरू चाहिँ इकोनोमी रिभाइभलको बाटोमा अगाडि बढ्यो।